जय मसीह अनि नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ बिनिप्र युटुब च्यानल र यो च्यानललाई यहाँहरूले लाईक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। Thank you.
जय मसीह।
जय मसीह।
तपाईँ आज यस सेन्ट जेभियर स्कुल मैदानमा के को लागि हुनुहुन्छ?
म आज यो सेन्ट जेभियर स्कुलको मैदान जावलाखेलमा किन छु भने साँच्चै नै मेरो जीवनको एउटा सत्य घटना परमेश्वरद्वारा अचम्मको आश्चर्य कर्म गरेको कुरालाई संसारभरि आज चाहिँ एउटा प्रचारको रूपमा र सारा मानिसहरूलाई आशिष बनाउनको लागि र यो आउने दिनमा जुन वैशाखको 1 गते अर्थात् चैतको 30 गते हुन गइरहेको राष्ट्रव्यापी अन्तर्राष्ट्रव्यापीका मानिसहरू भेला हुँदैछन् चङ्गाइको लागि, छुटकाराको लागि, जागृतिको लागि र संसारभरिका नेपाली भाषा भाषीहरूलाई शुभकामना दिनको लागि अनि यो सेवा हुन गइरहेको कारणले अनि मेरो केही कुराहरू म भन्न चाहन्छु। म 2054 सालमा ठुलो चङ्गाइको सेवा भएको थियो अनि त्यतिखेर म यही चौरमा म जब अर्काको सहारामा बोकेर आएर जब यसरी म घुँडा टेक्दै थिएँ, घुँडा टेक्दै जाँदाखेरि अनि वक्ताले भन्दै हुनुहुन्थ्यो त्यहाँ स्टेजबाट, आज अन्धाले आँखा देख्नेछ, लङ्गडाहरू हिँड्नेछ, बहिराहरूले सुन्नेछ, लाटाहरू बोल्नेछ भन्दाखेरि त्यतिखेर चाहिँ अद्भुत शक्ति कहाँबाट कहाँबाट आएको जस्तो भएर अनि प्रभुले मलाई साँच्चै नै टुपीमा, अहिले त कपाल छैन, त्यतिखेर टुपीमा समाएको जस्तै गरेर अनि जब मलाई उचालेर खेतारे जस्तो भएपछि अनि म लड्न पुगेको छु। अनि लड्न पुगिसकेपछि अनि मेरो हात खुट्टाहरू यस्तो पोको परेको थियो, तर पछि यो हात खुट्टाहरू सिधा भएको देखेर अनि भोलिन्टियरहरूले भन्न थालेछन् कि साँच्चै यो मानिस निको भएको छ, यसलाई उठाइदेऊ भन्दा अनि दुई खुट्टा मेरो हातहरू सिधा भएको देखेर दुई हातमा भोलिन्टियरहरूले जब समाएर उठाउँदाखेरि म चाहिँ साँच्चै नै प्रभुको अथवा यीशु क्रिस्टको शक्तिद्वारा चाहिँ म चङ्गाई भएको छु। हालेलुया। अनि चङ्गाई भइसकेपछि म गोर्खा पहाडमा फेरि म आफ्नो खुट्टाले हिँडेर अनि म गएँ। अनि आज म 21 वर्षपछि फेरि यही सेन्ट जेभियर स्कुल जावलाखेलको मैदानमा परमेश्वरले मलाई यस्तो दर्शन दिनुभयो, म जस्ता विभिन्न रोगी बिमारीहरूलाई बोलाउने र उनीहरूलाई यीशुको नाउँमा उहाँको शक्तिद्वारा चङ्गाई दिने र राष्ट्र र अन्तर्राष्ट्रको लागि साँचो उपवास, साँचो पश्चाताप, क्षमा लिने दिने र राष्ट्र र अन्तर्राष्ट्रको लागि प्रार्थना गर्ने छुटकाराको जागृतिको सेवाको दर्शन दिनुभएको कारणले म आज यो सेन्ट जेभियर स्कुलको मैदानमा आएर प्रत्यक्ष बोल्दैछु। र यो आउँदो वैशाखको 1 गते अर्थात् चैतको 30 गतेका दिन यहाँ बृहत रूपमा राष्ट्रव्यापी अन्तर्राष्ट्रव्यापी साँच्चै यहाँ जागृति, चङ्गाई, छुटकारा उपवास हुन गइरहेको छ। अनि यो कुरा तपाईँहरू सम्पूर्णलाई संसारभरि भन्न चाहन्छु, तपाईँहरूको प्रार्थना, तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझाव र तपाईँहरूले सकेको सहयोग म आशा गर्छु कि त्यो 2 दिन साँच्चै नै यो राष्ट्रमा परमप्रभुले अचम्मको काम गर्नुभएको होस्। र यही सेन्ट जेभियर स्कुल मैदानमा जसरी म बोकिएर आएँ त्यो दिनमा फेरि आउने जुन सेवामा ती बोकिएर आउने म जस्ता हिँड्न नसक्नेहरू हिँडुन्, बोल्न नसक्ने बोलुन्, सुन्न नसक्ने सुनुन्, देख्न नसक्नेले देखुन् र क्यान्सर निको होस्, भूतहरू भागुन् र अचम्म र आश्चर्यको कामद्वारा साँच्चै नै रोगी बिमारीहरूले छुटकारा पाउन् भनेर यही कुराको लागि नै म एउटा सानो भिडियो बनाएर तपाईँहरूलाई संसारभरि युट्युबमा, फेसबुकमा भिडियो हेर्नुहुनेछ र सबैले सेयर गरिदिनु होला। र म आशा गर्छु नेपालभरिका मात्र नभएर संसारभरिका नेपाली भाषा भाषी बोल्ने नेपाली आमा बुवाहरू तपाईँहरू यति समयले भए, छुट्टीले भए, भिसाले तपाईँलाई दिए साथ त प्रभुले साँच्चै नै यहाँ नेपालमा ल्याउनु भएको होस् र हामी सबैजना मिलेर हातेमालो गरेर राष्ट्र र अन्तर्राष्ट्रको लागि प्रार्थना गर्न सकौँ र म जस्ता रोगी बिमारीहरू, अपाङ्गहरू हिँड्न सकुन्, छुटकारा पाउन सकुन्। यही नै मेरो प्रार्थना, यही नै मेरो अनुरोध छ। हस्त धन्यवाद। जय मसीह।